आदरणीय श्रोताहरू, नीतिका सम्बन्धमा हामी चर्चा गर्ने क्रममा छौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्यादै मननीय प्रसङ्ग छ विदुर नीति जसलाई भनिन्छ। यसै सम्बन्धमा आज पनि हामी चर्चा गर्नेछौँ, किनभने अहिले नैतिक शिक्षा हराउँदै गयो, पाठ्यक्रममा पनि राखिएको छैन। त्यसकारण हामीले त्यसलाई बुझ्न सकिरहेको अवस्था छैन धेरै। त वास्तवमा आफ्नो जीवनलाई सफल बनाउनका लागि नीतिका जुन कुराहरू छन् त्यसलाई अपनाउन सक्यौँ भने व्यावहारिक हिसाबमा पनि सफल हुनेछौँ, तपाईँ हाम्रो व्यवहार पनि सफल हुन सक्दछ भने अहिलेको यहाँको व्यवहार त्यसपछि अन्तिममा पनि जो व्यक्ति नीतिमा चल्दछ उसको कल्याण हुन्छ भनेर भनिएको छ। यस्तात न क्रुध्यति सर्वकालं भृत्यस्य भक्तस्य हिते रतस्य तस्मिन् भृत्या भर्तरि विश्वसन्ति न चैनमापत्सु परित्यजन्ति। हे बाबु, जुन मालिक आफूप्रति निष्ठावान हुने, आफ्ना हित कार्य गरिरहने अनुचरहरूप्रति कहिले पनि क्रोधित हुँदैन, रिसाइरहँदैन, त्यस मालिकका ती अनुचरहरूले पनि भरोसा र विश्वास गर्ने गर्दछन्। जस्तो सुकै आपद विपद परेको अवस्थामा पनि आफ्नो मालिकलाई साथ दिन छोड्दैनन्। न मृत्यानां वृत्तिसंरोधनेन राज्यं धनं संजिवृक्षेद पूर्वं त्यजन्ति हीनं वञ्चिता वै विरुद्धा स्निग्धा ह्यमात्यः परिहीन भोगः। सेवक, नौकर एवं सहयोगीहरूको जीविकाको साधन अर्थात् वृत्ति दाना पानी नै पनि हरण गरिने गरेर राज्य बढाउने अथवा धन कमाउने चाहना गर्नु हुँदैन। दाना पानी हटाइदिँदा जीविकाहीन भएका साबिक आफूलाई मन परेका राजाका मन्त्री पनि विरोधी हुन पुग्दछन् र राजालाई साथ दिन अथवा सहयोग गर्न छाडिदिन्छन्। कृत्यानि पूर्वं परिसङ्ख्याय सर्वान् न्यायव्यये चानुरूपां च वृत्तिं सङ्गृह्ण्यादनुरूपान् सहायान् सहाय साध्यानि हि दुष्कराणि। सबैभन्दा पहिले आफ्नो कर्तव्य, आम्दानी खर्च, उपयुक्त तलब आदि कुराको निश्चय गरिसकेपछि मात्र योग्य सहायकहरूलाई भर्ना गर्नुपर्दछ, किनकि ज्यादै कठिन कामहरू पनि सहायकको मद्दतबाट नै सम्पन्न गर्न सकिन्छन्। अभिप्रायं यो विदित्वा तु भर्तु सर्वाणि कार्याणि करोत्यतन्द्री वक्ता हितानामनुरक्तार्यः शक्तिज्ञ आत्मैव हि सोऽनुकम्प्यः। जुन सेवकले आफ्नो मालिकको अभिप्राय बुझेर अलिकति पनि अल्छी नगरी सबै काम समाप्त गर्दछ, जुन सेवकले मालिकको हित हुने कुरा गर्दछ, स्वामी भक्त र सज्जन हुँदा हुँदै राजशक्तिसँग सुपरिचित छ, यस किसिमका सेवकहरूलाई आफू सरह हुन् भन्ने ठानेर राजाले उनीहरूलाई दया दृष्टिले हेर्ने गर्नुपर्दछ। वाक्यं तु यो नाद्रियते नुशिष्टः प्रत्याह यश्चापि नियुज्यमानः प्रज्ञाभिमानी प्रतिकूलवादी त्याज्यः स तादृक् त्वरयैव भृत्यः। जुन सेवकले आदेश पाउँदा पनि आफ्नो मालिकले भनेको कुरालाई मान्दैन, टेरपुच्छर लाउँदैन अथवा वास्ता गर्दैन, कुनै काम गर भन्यो भने उल्टै जवाफ फर्काउँदछ, जसलाई आफ्नो बुद्धिको मात चढेको छ अनि प्रतिकूल पर्ने गरी बोल्न थाल्दछ, त्यस किसिमको सेवकलाई तुरन्त हटाइहाल्नु पर्दछ। अस्तब्धमक्लीब भदीर्घसूत्रं सानुक्रोशं श्लक्ष्णमहार्यमन्यैः अरोगजातीयमुदारवाक्यं दूतं वदन्त्यष्टगुणोपपन्नम्। निराभिमानी समर्थवान, चाँडै नै काम गरिहाल्ने, दयालु, शुद्ध हृदय भएको, अरूको बहकाउमा नपर्ने, निरोगी, युक्तियुक्त अथवा तर्कपूर्ण कुरा गर्न यी 8 गुणहरूले युक्त भएको व्यक्तिलाई राजदूत बनाउनु पर्दछ। त राजदूत कस्तालाई बनाउने भन्ने सम्बन्धमा उल्लेख गरिएको प्रसङ्ग श्रवण गर्यौं भने त्यसै गरी न विश्वासाज्जातु परस्य गेहे गच्छेन्नरश्चेतयानौ विकाली न चत्वरे निशितिष्ठेन्निगूढो न राज्य काम्यां योषितं प्रार्थयीत। सावधान मानिस विश्वस्त भई कहिले कुनै पनि आफ्नो मनले नखाएको व्यक्तिको घरमा नपसोस्, अर्थात् आफ्नोले मनले नचाहेको रातमा लुकी छिपी चौबाटोमा बस्ने नगरोस्। जुन स्त्रीलाई राजाले आफूभन्दा शक्तिशालीले ग्रहण गर्न खोजेको छ अर्थात् आँखा गाडेको छ, त्यस्ती स्त्रीलाई पाउने इच्छा पनि नगरोस्। न निह्नवं मन्त्रगतस्य गच्छेत संसृष्ट मन्त्रस्य कुसङ्गतस्य न च ब्रूयान्नाश्वसीमि त्वयीति सकारणं व्यपदेशं तु कुर्यात्। कुनै व्यक्ति पहिले असल मित्रका रूपमा छलफल, विचार विमर्श र बैठकहरू हुँदा उपस्थित हुने गर्दथ्यो, तर अहिले हालसाल आएर ऊ गोप्य रूपमा शत्रुसँग मिल्न गएको अथवा कुसङ्गतमा लागेको छ भन्ने थाहा भइसकेपछि पनि त्यस्तो व्यक्तिलाई ठाडै तिरस्कार गर्नु हुँदैन। साथै म तिमीलाई विश्वास गर्दिन पनि भन्नु हुँदैन। यस्तो व्यक्तिबाट युक्तिसङ्गत बहाना बनाएर आफू बच्नु पर्दछ। घृणी राजा पुंसली राजभृत्य पुत्रो भ्राता विधवा बालपुत्र सेनाजीवी चोद्धृत भूतिरेव व्यवहारेषु वर्जनीयाशुरते। अरूले केही भन्लान् कि भन्ठान्ने र अपराध गर्नेलाई पनि दण्ड दिन नसक्ने, कमजोर सत्ताधारी, वेश्या, राजकर्मचारी, छोरा, भाइ, ससाना बालबच्चा भएकी विधवा, अधिकार खोसिएको सैनिक अथवा फौजी तथा पुलिस, यी सबैसँग लेनदेनको व्यवहार गर्नु हुँदैन। अष्टौ गुणाः पुरुषं दीपयन्ति प्रज्ञा च कौल्यं च श्रुतं दमश्च पराक्रमश्च बहुभाषिता च दानं यथाशक्ति कृतज्ञता च। बुद्धि, कुलीनता, शास्त्रज्ञान, इन्द्रिय निग्रह, पराक्रम, कम बोल्ने गर्नु, यथाशक्य दान गर्नु, कृतज्ञ रहनु, यी 8 गुणहरूले व्यक्तिको शोभा बढाउँदछ र यी गुण भएका मानिसहरूले जीवनमा सफलता प्राप्त गर्दछन्। एतान् गुणांस्तात महानुभावानेको गुणः संश्रयते प्रसह्यो। राजा यदा सत्कुरुते मनुष्यं सर्वान् गुणानेश गुणो बिभर्ति। राजसम्मान भन्ने एउटा अर्को यस्तो गुण पनि छ जसले यी 8वटा महत्त्वपूर्ण गुणहरूलाई हठात तिरोहित बनाउँदछ। राजाले जुन बेलामा मानिसको स्वागत सत्कार गर्दछन् त्यति बेला यो राजसम्मान भन्ने गुणले राजाको गरिमालाई अभिवृद्धि गर्दछ। गुणादश स्नानशील भजन्ते बलं रूपं स्वरवर्ण प्रशुद्धि स्पर्शश्च गन्धश्च विशुद्धता च श्री सौकुमार्यं प्रवरास्य नार्यः। सधैँ स्नान गर्ने मानिसलाई बल, रूप, मिठो स्वर, उज्ज्वल र स्पष्ट उच्चारण गर्ने, कोमल स्पर्श, सुगन्ध, पवित्रता, शारीरिक कान्ति अथवा शोभा, सुकुमारता, राम्रा राम्रा नारीहरू, यी 10 थरी कुराको लाभ हुने गर्दछ। गुणाश्च षण्मित भुक्तं भजन्ते आरोग्यमायुष्य बलं सुखं च अनाविलच्चास्य भवत्यपत्यं न चैनमाद्यून इति क्षिपन्ति। परिमित भोजन गर्ने व्यक्तिलाई यी 6वटा फाइदा हुन्छ। के के हुन्छ? पहिलो निरोगिता, दोस्रो दीर्घ आयु, तेस्रो शारीरिक बल अथवा स्फूर्ति, चौथो इन्द्रियहरूको सुख, पाँचौं निरोगी एवं तन्दुरुस्त सन्तान, छैटौं यो खन्चुवा छ भन्ने भनाइबाट जोगिनु। त्यसकारण परिमित भोजन गर्नु भनिएको। अकर्मशीलं च महाशनं च लोकद्विष्टं बहुमाय नृशंसम् आदेशकालज्ञमनिष्टवेषमेतान् गृहेण प्रतिवासयेत।
अकर्मण्य अथवा अल्छी व्यक्ति, धेरै खाने खन्चुवा, सबैसँग द्वेषभाव गर्ने, वैरभाव गर्ने, अत्यन्त चलाक, कपटी, मायावी, दुष्ट, देशकाल नबुझेको, सबैले निन्दा गरेको पहिरन गर्ने, फोहोरी लुगा लगाउने, यी सात थरीलाई आफ्नो घरमा बस्न दिनु हुँदैन नदिनु। कदर्यमाक्रोशकमश्रुतं च वनौकशं धूर्तममान्यमानिनं निष्ठुरिणं कृतवैरं कृतघ्नमेतान् भृशार्तोऽपि न जातु याचित। अत्यन्त गरिब भए पनि यी 9 जनासँग कहिले पनि कुनै चिज माग्नु हुँदैन भनिएको छ। के के हो? 9 जना को को हुन् भन्दा पहिलो कन्जुस, दोस्रो जथाभावी गाली गर्ने, तेस्रो मूर्ख, चौथो जङ्गली, पाँचौं जुवाडे, छैठौं मान गर्न नहुनेलाई इज्जत गर्ने, सातौं निर्दयी, आठौं वैरी, नवौं कृतघ्न। त्यसकारण यस्ता व्यक्तिसँग कहिले पनि कुनै चिज माग्नु हुँदैन भनेर बताइएको छ। संक्लिष्ट कर्माणमति प्रमादं नित्यानृतं च दृढभक्तिकं च विशिष्टरागं पटुमानिनं चाध्येतान्न सेवेत नरायमान षट् नराधमान षट्। क्लेश दुःख, त्यसैगरी दुःखदायी काम गर्ने, अत्यन्त प्रमादी, असावधान हुने, सधैँभरि झुटो कुरा बोल्ने, देखावटी रूपले भक्ति गर्ने ढोगी, स्नेहरहित रुखो, आफूलाई निकै नै चलाक छु भन्ने ठान्दछन् नि कतिपय व्यक्तिहरू, यी छ थरी नीच पुरुषहरू हुन्, त्यस्ताको सङ्गत गर्नु हुँदैन भनिएको छ। सहाय बन्धना ह्यर्थ सहायाश्चार्य बन्धनः अन्योन्य बन्धना चेतौ विनान्योन्यं न सिद्ध्यतः। मित्रहरू धनद्वारा बाँधिन्छन्, अर्थात् धन दिएर मित्र बनाइन्छ, मित्रहरूबाट धन पनि बाँधिन्छ। मित्र र धन दुवै एक आपसमा बाँधिएका छन्, एक अर्को बिना यी सिद्ध हुँदैनन्, अर्थात् प्राप्त पनि हुँदैनन्। भन्नुको तात्पर्य के हो भने कि मित्रहरूको सहायता प्राप्त नभई बिना राज्य आदि अर्थ सिद्ध हुँदैन। साथै अर्थ धनको सहायता नभई मित्रहरू पनि उपलब्ध हुँदैन। उत्पाद्य पुत्र न नृणांश कृत्वा वृत्तिं च तेभ्यो नु विधाय काञ्चित् स्थाने कुमारी प्रतिपाद्य सर्वा अरण्य संस्थो मुनिर्बुभूषित। सन्तान जन्माएर उनीहरूलाई कर्जा मुक्त गराएर सुखपूर्वक जीविका गर्ने साधनहरू जुटाइदिएर छोरीहरूको पनि यथायोग्य घरानाको वर खोजेर विवाह सम्पन्न गराएपछि मात्र गृहस्थीले वानप्रस्थी भएर मुनि बन्ने इच्छा गरोस्। अर्थात् आफ्नो कर्तव्य निर्वाह गरिसकेपछि सन्तानलाई ऋण नबोकाइकन आफूले गर्ने कर्तव्य गरेर मात्र वानप्रस्थमा जानु पर्दछ। हितं गत सर्वभूतानामात्मनश्च सुखावहं तत्कुर्यादीश्वरे ह्येतन्मूलं सर्वार्थसिद्धये। जुन काम गर्दा सम्पूर्ण प्राणीहरूको भलो हुनेवाला छ र साथसाथै स्वयं आफ्नो लागि पनि त्यो सुखकारी हुन्छ, त्यस्तो किसिमको काम ईश्वरलाई अर्पण गर्ने मनसाय लिएर गर्ने गरोस्। यसबाट के हुन्छ? धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थहरूको प्राप्ति हुन्छ। वृद्धि प्रभावस्तेजश्च सत्त्वमुत्थानमेव च व्यवसायश्च यस्य स्यात् तस्यावृत्तिभयं कुतः। जुन मानिसमा बराबर अगाडि बढ्ने क्षमता, प्रभाव, तेजस्विता, धर्म विषयक सात्विक वृत्ति, उद्योग र व्यवसाय सञ्चालन गर्ने भावना दृढ अठोट भएको यस्ता गुणहरू जसमा रहेका हुन्छन्, त्यस्तो मानिसका निम्ति जीविको उपार्जनको साधन जुट्दैन कि भन्ने कुराको कुनै डर हुँदैन। के को डर? अर्थात् यी गुणहरूले परिपूर्ण व्यक्तिले आफ्नो बलबुताले सर्वत्र सधैँभरि नै आफ्नो जीविकाको साधन जुटाउन सक्दछ। पश्य दोषान् पाण्डवैर्विग्रहे त्वं यत्र व्यथेयुरपि देवा सशक्ताः।
पुत्रैर्वैरं नित्यमुद्विग्नवासो यशप्रणाशो द्विषतां च हर्षः। हे राजा धृतराष्ट्र, पाण्डवहरूसँग लडाईँ गर्दा जे जति दोषहरू छन् तिनलाई हेर्नुहोस् त। पाण्डवहरूसँग लडाईँ छेडिएपछि इन्द्र आदि देवताहरू समेतले कष्ट उठाउनु पर्नेछ। युद्ध भएको अवस्थामा पुत्र कलह हुन्छ अनि के हुन्छ, यसबाट मानसिक पीडा हुन्छ, यसले मानसिक पीडा दिन्छ, कीर्ति पनि नष्ट हुन्छ, साथसाथै शत्रुहरूले पनि हाँस्ने मौका प्राप्त गर्दछन्। भीष्मस्य कोपस्तव चैव येन्द्रकल्पौ द्रोण्यस्य राज्ञस्य युधिष्ठिरस्य उत्सादय लोकमिमं प्रवृद्ध श्वेतो ग्रहस्तिर्यगिवा पतन्खे। आकाशमा तेर्सो परेर उदाएको धूम्रकेतु पुच्छ्रे ताराले जसरी संसारभरि नै अशान्ति र उपद्रव खडा गर्दछ, त्यसै गरी भीष्म, तपाईँ धृतराष्ट्र, द्रोणाचार्य तथा राजा युधिष्ठिरको बढ्दै गएको रिसले यो संसारलाई संहार गर्न सक्दछ। तव पुत्र शतं चैव कर्णः पञ्च च पाण्डवाः पृथ्वी मनुशासेयु रखिलां सागराम्बराम। हे राजन, तपाईको 100 छोराहरू कर्ण र पाण्डुपुत्रहरू मिले भने आकाशसहित सम्पूर्ण पृथ्वीकै शासन चलाउनेका लागि उनीहरू सक्षम हुनेछ। धार्तराष्ट्रा वनं राजन व्याधा पाण्डुसुता मतः मा वनं छिन्दिश व्याघ्रं मा व्याघ्रान् नीनशन् वनात् न स्याद् वनभृते व्याघ्रान् व्याघ्रानस्युर्जिते वनं वनं मे रक्षते व्याघ्रैर्व्याघ्रान् रक्षते काननम्। राजन, दुर्योधन, दुशासन आदि तपाईका छोराहरू वन अर्थात् जङ्गल जस्तै छन्। युधिष्ठिर, अर्जुन आदि पाण्डुका छोराहरू बाघ समान छन्। यसैले बाघ भनेका पाण्डवसहित वन भनेको कौरवलाई नष्ट नगर्नुहोस्। बाघले वनको रक्षा गर्दछ भने वनले बाघको रक्षा गरिरहेको छ। दुवै थरी एक अर्काका पूरक पनि हुन्। तसर्थ वन र बाघ रूपी कौरव र पाण्डवहरू एक आपसमा मिलेर एक अर्काको रक्षा कार्यमा जुटिरहन्। न तथेच्छन्ति कल्याणान् परेषां वेदितुं गुणान् यथैषां ज्ञातुमिच्छन्ति नैर्गुण्यं पापचेतसः। दुष्ट बुद्धि भएका मानिसहरू अरूहरूका असल गुणका सम्बन्धमा बुझ्ने चाहना गर्दै गर्दैन, बरु मानिसको अवगुण भने चाँडै नै पत्ता लगाउन खोज्दछन्। उनीहरू खुब त्यसैमा लागिरहेका हुन्छन्। अर्थसिद्धिं परामिच्छन् धर्ममेवाति तस्सरेत् नहि धर्मा दपैत्यर्थ स्वर्गलोकादिवाव्रतम्। जो व्यक्ति धर्म, अर्थ, काम, मोक्ष यो चतुर्वर्ग फल प्राप्तिको चाहना गर्दछ, उसले सबैभन्दा पहिले धर्मको बाटोमा हिँड्नु पर्दछ। धर्मको बाटोमा हिँड्दा के हुन्छ? धर्मले अर्थ पैदा गर्दछ। स्वर्गबाट अमृतलाई छुट्टै राख्न नसके जस्तै धर्मबाट पनि अर्थलाई अलग गर्न सकिँदैन, अलग्याउन सकिँदैन। यस्यात्मा विरत पापात् कल्याणे च निवेशितः तेन सर्वमिदं बुद्धं प्रकृतिर्विकृतस्य। जसको आत्मा अथवा मन पाप कर्मलाई छोडेर धर्म अर्थात् शुभ कर्मतर्फ लागिसकेको छ, उसले सांसारिक प्रकृति र विकृतिलाई बुझेको हुन्छ। यो धर्ममर्थं कामं च यथा कालं निषेवते धर्मार्थ काम संयोगं स्वमुत्रेह च विन्दति। जसले समय अनुसार धर्म, अर्थ, काम यी तीन कुरालाई यथासमय अपनाउन सक्दछ, अपनाउँदै जान्छ, उसले यो लोक र परलोक दुवै ठाउँमा धर्म अर्थका यी तिनै कुरालाई सम्मिलित रूपले प्राप्त गर्न थाल्दछ। संनियच्छति यो वेगमुत्थितं क्रोधहर्षयोः सश्रियो भाजनं राजन मश्चापत्सु न मुह्यति। हर्ष र क्रोधद्वारा पैदा हुने वेगलाई जसले बुद्धि लगाएर नियन्त्रणमा राख्दछ, नियन्त्रणमा राख्दै आपत्ति पर्दा पनि आत्तिँदैन, हट बढाउँदैन, त्यस किसिमको मानिसलाई धन सम्पत्ति प्राप्त हुने गर्दछ। त आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, फेरि हामी आगामी दिनमा पनि